तपाईँहरूले यहाँ तल राखेको न्युज त हेरिसक्नुभयो होला। जोसेफ एडलो, जो चाहिँ युएससिआइएसको डिरेक्टर छन्, उनले भनिसकेका छन् कि आजको इफेक्टिभ टुडे October 30, 2025बाट चाहिँ अटो रिन्युअल इएडी, जुन वर्क अथराइजेसन चाहिँ अटो रिन्युअल हुन्थ्यो, त्यो चाहिँ अब हुँदैन। किन भन्दा यसमा चाहिँ तपाईँको अब फरेन वर्कर्सहरू, फरेन भिजामा हुनेहरूको लागि चाहिँ, उनीहरूको लागि चाहिँ वर्क अथराइजेसन चाहिँ रिन्युअल गर्नुभन्दा अगाडि उनीहरूको चाहिँ सोसियल मिडिया भेटिङ गर्ने, उनीहरूको चाहिँ ब्याकग्राउन्डहरू राम्रोसँग हेर्ने, उनीहरूको चाहिँ अब सोसियल मिडियादेखि लिएर सबै कुराहरू, उनीहरूको ब्याकग्राउन्डसम्म सबै केलाएर उनीहरू चाहिँ त्यसको लागि एलिजिबल छ कि छैन, उनीहरूको ब्याकग्राउन्डमा कुनै गल्ती, कमी कमजोरी छ कि छैन हेरेर मात्र वर्क अथराइजेसन दिने भनिएको छ। यसमा चाहिँ अर्को एउटा के भनेको छ भने यदि हजुरहरूको वर्क अथराइजेसन चाहिँ रिन्यू गर्ने बेला भएको छ भने डेफिनेटली लास्ट मोमेन्टसम्म कुर्दै नकुर्नुहोस्। 180 डेज, जुन 6 महिना अगाडि नै आफ्नो रिन्युअलको लागि अप्लाई गरिहाल्नुहोस्। जुन चाहिँ पहिला यहाँ तलपट्टि देख्नुहुन्छ, I-765 form fill up गरेर चाहिँ हामीले वर्क अथराइजेसनको लागि रिक्वेस्ट गर्न पाउँथ्यौँ अनलाइन, जुनमा ओपिटी इएडी पनि पर्थ्यो तपाईँको, अब टिपिएसवालाहरू पनि पर्थे, जुनमा तपाईँको H-4 EAD पनि परिन्थ्यो, सबै इएडीहरू चाहिँ तपाईँको यसमा पर्थ्यो। जस्तै तपाईँको एक्सटेन्सन गर्नको लागि चाहिँ हामीले स्टे एक्सटेन्सनको लागि चाहिँ 539 form fill up गर्थ्यौँ भने 765ले चाहिँ हामीलाई वर्क अथराइजेसन दिन्थ्यो, जुनलाई चाहिँ अटो रिन्यूमा जान्थ्यो हामीले अनलाइन फर्म फिलअप गरेपछि। अब त्यो हुँदैन। आफ्नो समयभन्दा अगाडि नै 180 डेजबाट चाहिँ हजुरले आफ्नो प्रोसेस सुरु गर्न सक्नुहुन्छ। यदि हजुरलाई कुनै पनि क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा राख्नु होला। I'll get back to you soon as possible.